र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा बालबालिकाको स्क्रिन टाइम कसरी कम गर्ने, यी छन् प्रभावकारी 6 उपायहरू। आजको डिजिटल युगमा बालबालिकालाई डिजिटल डिभाइसबाट पुरै टाढा राख्न सम्भव छैन। मोबाइल, ट्याब्लेट, टेलिभिजन र कम्प्युटर बालबालिकाको दैनिक हिस्सा बनिरहेका छन्। अनलाइन कक्षा, शैक्षिक सामग्री, गेम, मनोरञ्जनका नाममा बालबालिकाको स्क्रिन प्रयोगको समय बढ्दो छ। सीमित र उद्देश्यपूर्ण स्क्रिन प्रयोग उपयोगी हुन सक्छ, तर अत्याधिक स्क्रिन टाइमले बालबालिकाको शारीरिक, मानसिक र सामाजिक विकासमा पनि नकारात्मक प्रभाव पार्ने विभिन्न अध्ययनहरूले देखाएका छन्। त्यसैले बालबालिकाको स्क्रिन टाइम कम गर्नु अभिभावकहरूको मुख्य चुनौती बनेको छ। स्क्रिन टाइम किन हानिकारक हुन सक्छ भन्ने कुरा बुझ्न आवश्यक छ। लामो समय स्क्रिनमा बसेर खेल खेल्नु वा भिडियो हेर्नुले बालबालिकामा आँखाको समस्या, निन्द्रामा गडबडी, मोटोपना, एकाग्रता कमजोर हुने, चिडचिडापन बढ्ने जस्ता मुख्य समस्याहरू देखिन्छन्। साथै वास्तविक सामाजिक अन्तर्क्रिया गर्दा उनीहरूको भावनात्मक विकास पनि प्रभावित हुन्छ। त्यसकारण स्क्रिन टाइम कम गर्नु निषेध होइन, सन्तुलनको प्रक्रिया हो। कति समय प्रयोग गर्ने नियम बनाउने। बालबालिकालाई कति समय डिभाइसहरू चलाउन दिने भनेर नियम बनाएर त्यही अनुसार लागू गर्न उपयुक्त हुन्छ। उमेर तथा त्यसको समय हेरेर समय निर्धारण गर्न सकिन्छ। नियम बनाउँदा एकतर्फी भन्दा पनि बच्चासँगै बसेर छलफल गर्दै तय गर्नु राम्रो हुन्छ। यसो गर्दा नियम पालना गर्दा उनीहरू स्वयं अग्रसर हुन्छन्। समय सीमा तथा नियम बनाइसकेपछि त्यो पालना भए नभएको अभिभावकले नियमित निगरानी गर्नुपर्छ। पालना गराउनु भूमिका खेल्नुपर्छ। अभिभावक आफै जिम्मेवार बन्ने। बालबालिका मात्र नभई यस्ता कुरामा अभिभावक पनि सचेत रहनुपर्छ। यदि अभिभावक नै सधैँ मोबाइल, ल्यापटपमा व्यस्त हुन्छ भने बालबालिकाले नटेर्न सक्छन्। घरमा स्क्रिन फ्री समय तय गर्न सकिन्छ, जस्तै खाना खाने बेला, परिवारसँग बस्ने समय वा सुत्नु अघि अभिभावकले आफै स्क्रिन प्रयोग कम गर्दा बालबालिकाले स्वाभाविक रूपमा त्यसलाई अनुसरण गर्छन्। वैकल्पिक व्यवस्था गरिदिने। बालबालिकाहरू वयस्कको तुलनामा धेरै चञ्चल हुन्छन्। उनीहरू केही न केही नगरी त्यत्तिकै बस्नै सक्दैनन्। धेरै अभिभावकहरूले बालबालिकालाई मोबाइल नचलाउ त भन्छन्, तर त्यसको विकल्पमा के गर्ने भन्नेमा ध्यान दिँदैनन्। बालबालिकालाई खेलकुद, चित्रकला जस्ता क्रियाकलापहरूमा संलग्न हुने वातावरण बनाइदिनुपर्छ। उनीहरूको रुचि अनुसारका पुस्तक जम्मा गरिदिने, सङ्गीत, नाच, साइकल चलाउने जस्ता कुरामा आकर्षित गर्नुपर्छ। उसलाई फुर्सद भएको बेला आफूसँग घरमा सानातिना काम पनि गर्न प्रेरित गर्नु आवश्यक छ। यदि उनीहरू आफ्ना रुचिका अन्य कुरामा रमाउन थाले भने स्क्रिनप्रतिको आकर्षण आफै घट्दै जान्छ। बालबालिकासँग समय बिताउने। धेरैजसो अवस्थामा बालबालिका एक्लोपन महसुस गरिरहेका हुन्छन्। प्राय गरी सहरी क्षेत्रमा बसोबास गर्ने बालबालिका यस समस्याबाट पीडित हुन्छन्। सबैजसो बालबालिकाहरू आफ्नै घरमा भुल्ने भएकाले बाहिर जम्मा भएर खेल्ने भुल्ने साथीहरू हुँदैनन्। त्यस्तो अवस्थामा उनीहरूको डिजिटल दुनियाँतिर लत बस्छ। यस्तो अवस्थामा अभिभावक नै बालबालिकाको साथी बन्नु आवश्यक छ। उनीहरूसँग खेल्ने, कुरा गर्ने, उनीहरूको दिनचर्या र भावनाबारे चासो देखाउने हो भने स्क्रिनको आवश्यकता कम हुँदै जान्छ। परिवारसँग बिताएको गुणस्तरीय समय डिजिटल मनोरञ्जनभन्दा बढी प्रभावकारी हुन्छ। स्क्रिनको प्रयोगलाई उपयोगी सामग्रीतर्फ मोड्ने। सबै स्क्रिनको प्रयोग सबै अर्थमा नकारात्मक हुँदैनन्। बालबालिकाले स्क्रिन प्रयोग गर्दा पनि यसलाई सिकाइका सामग्रीमा केन्द्रित गर्न सकिन्छ। शैक्षिक भिडियो, ज्ञानवर्धक कार्यक्रम र सृजनात्मक सामग्रीमा सीमित समयका लागि उपयोगी हुन सक्छन्। बालबालिकाले कस्ता सामग्रीमा धेरै रुचि